मान्छेको दिमाग अनुसार उसको बोली हुन्छ, यानि कि तपाईँ कतिको बोल्नुहुन्छ, तपाईसँग कतिको प्रभावकारी, तपाईसँग कतिको नलेज छ, त्यही अनुरूप तपाईँ बोल्नुहुन्छ। यो आधारमा पनि तपाईँले मलाई पत्ता लगाउन सक्नुहुन्छ कि मेरो बौद्धिक क्षमता कति छ त। तपाईँको विचार, तपाईँको बुद्धि नबोलेको हो आवाजको थ्रुबाट, र एकले अर्कालाई अन्डरस्ट्यान्डिङ हुने त कम्युनिकेसन हो नि, एउटा भाषा हो नि, जुन भाषाले एकअर्काको विचारको कुरा आदान प्रदान हुन्छ। र आजको यस मैले पब्लिक स्पिकिङ च्यालेन्जको भिडियोमा ऱ्यान्डमली एउटा टपिक उठाउँछु र त्यो बारेमा बोल्ने प्रयास गर्नेछु। यहाँ मैले कहीँ कतै पनि लेखेर स्क्रिप्टेड कुराहरू चाहिँ बोल्नेवाला छुइनँ। यो म आफैलाई ढाँट्न मिल्दैन। यसरी यदि मैले यस्तो प्रकारको लेखेर तपाईँहरूलाई पढेर सुनाएँ भने अथवा कुनै पनि पुस्तकहरू पढेर सुनाएँ भने हो, पक्कै पनि राम्रो चिजहरू तपाईँलाई म सेयर गर्न सक्छु होला। किताबमा लेखेको कुराहरू राम्रो हुन्छ होला। मैले सर्च गरेर, एनालाइसिस गरेर, लेखेर, पढेर तपाईँहरूलाई सुनाउँदाखेरि त्यो राम्रो भिडियो बन्न सक्ला, नलेजेबल कुराहरू हुन सक्ला। तर यसो गर्नाले आफूलाई ढाँटेको बराबर हुन्छ। किनभनेदेखि मैले त सेल्फ प्र्याक्टिस गरिरहेको छु नि त, मैले त आफूले आफैलाई अभ्यास गराइरहेको छु नि त। भलै मैले कुनै पनि किताबको कुराहरू पढेर मेरो भिडियोको निम्ति मात्रै भनेर, एउटा कन्टेन्ट होस् भनेर, वा तपाईँले सुनेपछि त्यो कुरा वाह तपाईँलाई मनपर्छ, मैले लाइक पाउँछु, कमेन्ट पाउँछु, सब्सक्राइब पाउँछु भनेर, त्यो त एउटा आफूलाई चिट भयो नि त। त्यही भएर म मनमा दिमागमा जे आइरहेको छ त्यही कुराहरू तपाईँहरूलाई मैले पोखिरहेको छु, सेयर गरिरहेको छु वा बताइरहेको छु। र आज चाहिँ म सफलताको बारेमा कुरा गर्नु गइरहेको छु। सोचको बारेमा कुरा गरौँ कि जस्तो लाग्यो, त्यही पनि सफलता भन्ने यतिखेर सोच्दा सोच्दै आयो। सफलता कसरी आयो भन्दाखेरि ठ्याक्कै मेरो माइन्डमा एउटा इक्जाम्पल आयो जुन चाहिँ मैले धेरै पहिला सुनेको थिएँ। त्यही भएर म त्यो किस्सा जोड्छु भन्ने हिसाबले चाहिँ सफलतालाई चुनेँ है त। ओके, सफलता भनेको के हो त? सफलता भनेको कुनै पनि मान्छेले देखिने एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्यलाई प्राप्त गर्नु नै सफलता हो। र सफलता प्राप्त गर्नुभन्दा पहिला हामीले एउटा लक्ष्य बनाउनुपर्छ, एउटा सपना देख्नुपर्छ र त्यसलाई प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यो मेहनतलाई सार्थकता पाउनुको निम्ति बन्ने चिज हो त्यो सफलता हो। मान्छेले सफलता यहाँ तपाईँ हजार हजारले हजारजना मध्येमा 999जना चाहिँ फेल हुन्छ। उनीहरूको सफलता प्राप्त गरेको हुँदैन। तर म चाहिँ के भन्न चाहन्छु भने यदि हजारजनामा तिनीहरूले सफलताका निम्ति प्र्याक्टिस गर्छ, प्रयास गर्छ भने तिनीहरू सबै सफल हुन् मेरो निमित्त। किनकि यहाँ हजारजना मात्रै हुँदैन, लाखौँ करोडौँ अर्बौँ खर्बौँ मान्छे हुन्छ। यदि तिनीहरूले आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको निम्ति मेहनत गर्छ, प्रयास गर्छ, हर बखत आफ्नो सपनालाई पाउने कोसिस गर्छ भने उनीहरू आफैमा सफल भएको ठान्दछु म चाहिँ। भलै उनीहरूले उनीहरूको गोल एचिभ नगरोस्, उनीहरू भलै करोडपति नहोस्, भलै एक नम्बर पोजिसनमा नआओस्, भलै चाहिँ मन्त्री नहोस्, भलै चाहिँ संसारले उनीहरूलाई नचिनुन्, तर उनीहरूले उनीहरूको जीवनयापनमा धेरै सफलता हात पार्दछ। अघि मैले सुरुमा किन सफलता लिएँ, एउटा क्लिक आयो भन्दै थिएँ, त्यो कुराहरू पनि यहाँ म तपाईँलाई सेयर गर्न गइरहेको छु है त। मान्छेले सफलता प्राप्त गर्नु भनेको मेहनत गर्नु भने नि यो मेहनतसँग जोडेको छ। एउटा मान्छे सगरमाथा चढ्छु भनेर सगरमाथा चढेछ, चढ्दै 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 गएछ र ऊ सगरमाथा पनि चढेछ, टुप्पोमा पुगेछ है। त्यसपछि यति धेरै खुसी थियो ऊ सगरमाथाको टुप्पोमा पुगेपछि केही क्षणपछि उसलाई अति चिसो भयो, ऊ त्यहाँ बस्न नसक्ने भयो र ऊ फर्क्यो। पुग्नुभन्दा अगाडि ऊ यति खुसी थियो, कहिले पुगौँ, कहिले चाहिँ त्यहाँ पुगेर फोटो खिचौँ, कस्तो हुन्छ होला, मैले त त्यहाँ पुगेपछि नाम दाम सबै कमाउँछु भनेर ऊ खुड्किला चाल्दै पाइला चाल्दै पछि एक्साइटेड थियो। उसको त्यो यात्रा, त्यो हिमालको फेददेखि टुप्पोसम्मको यात्रा, जुन मेहनत थियो, परिश्रम थियो, ऊ त्यसमा रमाइरहेको थियो। तर जब ऊ त्यहाँ टुप्पोमा पुग्यो, ऊ त्यहाँ धेरै बेर टिक्न सकेन। यसको अर्थ के हो भन्दाखेरि जब हामी सफल बन्नको लागि मेहनत गर्छौँ, प्रयास गर्छौँ, कोसिस गर्छौँ, त्यही नै चाहिँ सफलता हो रहेछ भन्ने हामीले महसुस गर्न सक्छौँ। त्यसैले जिन्दगीमा तपाईँले सफलता प्राप्त गर्नु छ भने सपना देख्नुहोस् र मेहनत गर्न नछोड्नुहोस्। र आजको यो भिडियो
यति नै बनाएँ। अनि अघि सुरुमा जुन प्रकारको बोलिरहेको थिएँ अहिले त्यो प्रकारको बोल्न सकिरहेको छुइनँ, किनकि यो सबै मेरो दिमागबाट निक्लिरहेको छ। यसलाई सोच्दै सोच्दै बोल्दाखेरि चाहिँ अलिकति ग्याप हुँदो रहेछ, अलिकति टाइम लाग्दो रहेछ। पहिला एकपल्ट रिभ्यू माइन्डमा रिभ्यू गरेको भए चाहिँ अलि सजिलो हुन्थ्यो र यो धेरै पहिलाको कुरा हो। यसो सम्झिँदै भन्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ लिएँ मैले, तर यसरी सामान्य कुराहरू यसरी बोल्दाखेरि चाहिँ टाइम लाग्दैन। अनि ओके, यति नै भन्न चाहेँ। भिडियो अलिकति लामो नै भइसकेको छ। Thank you so much for watching. के कस्तो लाग्यो तपाईँले like, share, subscribe, comment. Subscribe भन्दाखेरि एकजनाले मलाई सब्सक्राइब गर्नुभएछ, I don't know को हुनुहुन्छ उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद छ है त।
धन्यवाद भन्दाखेरि एउटा कुरा याद आयो कि अलि भिडियो लामो भइसक्यो, म छिटोमा भन्छु ल, छोटो छिटोमा भन्छु ल। शब्दहरू पनि यस्तो अस्पष्ट हुन्छ। यो आज मैले अलिकति ध्यान दिन बोल्दाखेरि स्पष्ट पनि अलिकति सायद मेरो मिस्टेक भयो होला धेरै ठाउँमा है। र धन्यवाद पनि आजकलको मान्छेले यस्तो तरिकाले दिन्छ कि त्यो सामान्य केही त्यो अर्थविहीन टाइपको क्या, अब धन्यवाद भन्छ सक्यो, न त्यसमा ज्यान छ न त्यहाँ ह्याप्पिनेस छ। त्यसैले धन्यवाद दिँदाखेरि पनि एटलिस्ट हृदयदेखि नै भन्नुपर्छ अरे क्या, लाइक धेरै धेरै धन्यवाद। सो धेरै धेरै पनि यहाँ थप्दा अझै बेटर सुन्न सुगन्ध भने जस्तै मिठो सुनिन्छ अरे। त्यही भएर धन्यवाद दिँदा मनदेखि खुसी भएर दिनुपर्छ, हाँस्दा पनि खुसी भएर मनदेखि हाँस्नुपर्छ र बोल्दाखेरि पनि मनदेखि बोल्नुपर्छ अरे। ओके, आजलाई यति नै, अर्को भिडियो लिएर फेरि आउनेछु।